शुभ अधिकारी ट्राभल्सले भीआईपी लक्जरी बस सञ्चालनमा लिएर आएको छ। ४वटा बस एकैचोटि सञ्चालनमा ल्याएको छ। पोखरा–काठमाडौं यात्रा हजुरहरूलाई सहज बनाउनको लागि यस्ता भीआईपी बसहरू सञ्चालनमा आएका छन्। हजुरहरूले देख्न सक्नुहुन्छ, यो एकदमै लग्जरियस रहेको छ। हजुरहरू सुतेर जान चाहनुहुन्छ भने पनि यो सुत्न मिल्ने खालको पनि रहेको छ। एकदमै राम्रो रहेको छ। यतापट्टि चालक दाईको रहेको छ यहाँ र यतापट्टि यो वासरुम रहेको छ है। यहाँ भित्र वासरुम रहेको छ। हजुरहरूलाई म देखाउँछु। ल हेर्नु है, एकदमै राम्रो खालको छ, भीआईपी राम्रो छ। यहीँ वासरुमको पनि व्यवस्था रहेको छ। ल हेर्नु है, राम्रो छ। राम्रो खालको व्यवस्था सहित हजुरहरूले देख्न सक्नुहुन्छ। यो माथिपट्टि हामीले प्लेनहरूमा देख्छौँ नि, जुन सुटकेसहरू राख्नको लागि भीआईपी खालको, त्यस्तै खालको सेवा सुविधा सहितको रहेको छ। यो सिटहरू पनि एकदमै राम्रो, हजुरहरूले यहाँ देखेरै थाहा पाउनुहुन्छ। एकदमै भीआईपी लग्जरियस खालको रहेको छ। र माथिपट्टि स्लिपिङ, हजुरहरू कति थकानको साथ आउनुभएको हुन्छ, म सुतेरै आरामसँग जान्छु भन्न चाहनुहुन्छ भने पनि यतापट्टि डबल खालको र यतापट्टि सिङ्गल खालको सिट, 9वटा स्लिपिङ सिटहरू पनि रहेका छन्। हजुरहरूले देख्न सक्नुहुन्छ। यता डबल, हजुरहरू फ्यामिलीसहित आउनुहुन्छ, म फ्यामिलीसहित आउँदाखेरि अब हजुरहरूको बच्चा पनि हुनसक्छ र एकदमै राम्रो छ स्लिपिङ। र टिभीको पनि व्यवस्था छ यहाँ माथिपट्टि स्लिपिङको ठाउँमा टिभीको पनि व्यवस्था छ। र यसमा 3वटा एक्जिट द्वारहरू, हजुरहरू द्वारहरू रहेका छन् निस्किनको लागि। इमर्जेन्सी द्वारहरू यता पछाडिको ठाउँमा रहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यो सेकेन्ड सिटको आडामा यहाँ एक्जिट द्वार, निस्किने द्वार पनि यहाँ रहेको छ। यतापट्टि सिङ्गल स्लिपिङ सिट यता रहेको छ र टिभीको व्यवस्था छ, फ्यान छ, हरेक चिजको व्यवस्था रहेको छ, देख्न सक्नुहुन्छ। अत्याधुनिक सेवा सुविधा चाहिँ सहित।
गाडीमा चढेपछि थाहा पाउनुहुन्छ अरूले पनि कस्तो सेवा आयो भनेर। र यसमा चाहिँ क्यार चाहिँ यो सेवा अहिलेसम्मै नभएको सेवा हो। अस्तिको हाम्रो उद्घाटन समारोह पनि बोलिसकेको छु मैले। र यसमा चाहिँ हाम्रा यात्रीहरू चढिसकेपछि बुढा बुवा आमाहरू कसरी बस्ने, अलिकति चाहिँ क्यार चाहिँ दिनभरको कसरी बस्ने, यसमा बिजनेस क्लास सेकेन्ड क्लास भन्ने छ, त्यो किसिमको आरामदायी कोही बिरामी छ भने अब त्यसलाई चाहिँ सुतेर पनि जाने त्यो सुविधा पनि छ। र हामीले यसमा चाहिँ क्यार चाहिँ अब जुन सबैले चाहिँ क्यार चाहिँ यो गाडी यत्रो ठुलो लग्जरियस गाडी, यो गाडीको त भाडा त धेरै नै चर्को होला भन्ने आवाज जुन आइरहेको थियो बजारमा, त्यसलाई हामीले मध्यनजर राखी जम्मा हामीले यसको चाहिँ यो दिवा सेवा हो। दिवा सेवामा हामीले सिट र स्लिपर दुइटैको जम्मा 1700, स्लिपरलाई पनि हामीले सिट सरै गनेर 1700 मात्रै राखेका छौँ। र यसमा चाहिँ ब्रेकफास्टको लागि हामीले आँगनको शुद्ध शुद्ध तातो चाहिँ ब्रेकफास्ट चाहिँ आँगनको ब्रेकफास्ट र गाडीभित्रै चिया कफी र कोल्ड ड्रिङ्क्स पनि दिन गइरहेका छौँ। र जस्तो जस्तो भरे जसरी फेरि नाइट छुट्छ त्यसमा अझ यो दिवाको भन्दा त्यसको चाहिँ स्लिपर अझ आरामदायी र 4वटा सिट बराबरको एउटा स्लिपर भएको कारणले र फ्यामिली क्याबिन जस्तो भएको कारणले त्यो स्लिपरको 2000 र सबै सिटको उही 1700 गरियो। त्यसो भएर यो बाटामा हाम्रो एउटा गौरव मान्नुपर्छ, एउटा हामी नेपालीहरू, मैले बाहिरी पर्यटनभन्दा आफ्ना गाउँघरका बुढा बाबाआमाहरूलाई लक्ष्य गरेर यो बनाएको सुविधा हो। छोरा नातिले कमसेकम यत्तिको चाहिँ यो सेवामा चढाइदियो भने पनि ओ हामीलाई त विदेशमै गए जस्तो भयो भन्ने होस् भनेर मैले यो आम उपभोक्ता र आफ्ना नेपालीहरूलाई, आफ्ना मेरा गाउँघरतिरका सोझा बाबाआमाहरूलाई उनीहरूलाई लक्ष्य गरेर चाहिँ बनाएको गाडी हो। र यसमा म सबैको सहयोगले सफल हुन्छु, सबैको आशीर्वादले भन्ने मैले आशा पनि लिएको छु। र अब आज यो सेवा चलिसकेपछि र तपाईँहरूले र यो आम उपभोक्ताहरूले जो यो गाडीको सेवा लिनुहुन्छ उहाँले नै तपाईँहरूलाई भन्नुहुन्छ यो चाहिँ यो गाडी कस्तो किसिमको रहेछ, के रहेछ भन्ने कुरो। अहिले यसमा प्रयोग गर्नु छैन, बाहिर बाहिर देखेका छन्। अब आजबाट यात्रुले प्रयोग गरेपछि यसको रिजल्ट, यसको आशीर्वाद मैले आजैबाट पाउँछु भन्ने पनि आशा गरेको छु। यसलाई चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ एप छ शुभ अधिकारीको, त्यसमा अनि हाम्रो चाहिँ के अरे चाहिँ शुभ अधिकारी ट्राभल्समा हाम्रो चाहिँ के अरे फोन नम्बरहरू छ, हाम्रो डाइरेक्ट फोनबाट पनि हुन्छ, हाम्रो बस सेवामा पनि दिएका छौँ हामीले, बस सेवाबाट पनि हुन्छ। कहीँ पनि यसको चाहिँ के अरे असुविधा कहीँ पनि छैन। काठमाडौँ पोखरा सबै ठाउँ हामीले चाहिँ बस सेवामा अनि त्यहाँबाट चाहिँ आफ्नो चाहिँ शुभ अधिकारीबाट बुकिङ खुल्ला गरेका। यहाँ अब पोखराबाट तपाईँहरूको चाहिँ के अरे चाहिँ यो हेम्जामा मेरो पार्किङ हो। यहाँबाट चाहिँ सधैँ बिहानको 6:30 बजे छुट्छ। 0 किलोमिटर मेरो प्रधान कार्यालय छ, त्यहाँबाट 7 बजे र 7:15मा टुरिस्ट बस पार्क हुँदै काठमाडौँ गोङ्गबु चाबेल र चक्रपथ हुँदै बौद्ध जोरपाटी नारायणटार साखुसम्म यो सेवा नारायणटारसम्म थियो भने अहिले मैले साखुसम्म तन्काएको छु। साखुसम्म छ भने त्यसै गरी रिटर्न हुँदा साखुबाट 6:30, जोरपाटीबाट 7 बजे, गौशालाबाट 7:15, यसै गरी चाहिँ गोङ्गोको बस पार्क बाहिर हुँदै र यो चाहिँ सोह्रखुटे बालाजु हुँदै पोखरा पृथ्वी चोक हुँदै टुरिस्ट बस पार्क हुँदै जिरो हुँदै हेम्जाको बुद्ध चोकसम्म आइपुग्छ। यो गाडीमा अहिले यथार्थ भन्दाखेरि लगभग 4वटा बसमा 7 करोड लगानी भयो। अब म आशावादी छु, किनभने मैले चाहिँ यो सेवा चलाउँदाखेरि मैले यो त 2055 सालबाट चलाएको र म यो कम्पनी अन्तर्गत 2072 सालमा गएँ। 72 सालमा मैले चलाएको सेवाबाट मेरो गाडीमै चढ्ने बुवा आमाले बाबु तिमीले सेवा चलाइदेऊ, हामी सधैँ तिम्रो सेवामा चढ्छौँ भनेर आफ्नै आफ्नै नेपाली दाजुभाइ बुवा आमाहरूको आशीर्वादले चलेको सेवा हो। र मैले यसमा छिट्टै नै चाहिँ यसको चाहिँ लगानी मैले चाहिँ उठाउँछु, छिटै नउठाए पनि ढिलो चाँडो उठ्छ भन्ने त्यो मैले आशा गरेको छु। मैले यही मेरो पर्यटन प्लेटबाटै नेपालगञ्जमा हरियो प्लेटमै नेपालगञ्जको यसमा हाम्रो भेरी समिति र हाम्रो पृथ्वी समितिबिच 15-15 क्युको अवधारणा छ। त्यसमा मैले 15 टिपा मेरो हरियो प्लेटको सेवा मैले दिइरहेको छु। र म अब छिट्टै नै पोखराबाट तपाईँहरूको चाहिँ के अरे चाहिँ पोखराबाट काठमाडौँ, काठमाडौँबाट लुम्बिनी, काठमाडौँबाट लुम्बिनी, लुम्बिनीबाट काठमाडौँ र काठमाडौँ पोखरा, र म सिधै पोखराबाट लुम्बिनीको सेवा चलाउनेमा तयारी छु। जति म छिट्टै यो मेरो सेवा चाहिँ पोखराबाट लुम्बिनी पर्यटन प्लेटमा यो छिट्टै नै यो 2-3 महिनाभित्र मैले अर्को सेवा चलाउनेमा तयारीमा छु। सम्पूर्ण महानुभावहरूलाई अब यो मैले एउटा नौलो अनौठो सेवा चाहिँ मैले ल्याएको छु। यसमा सबै चाहिँ चढिदिए, सबैले चढिदिएर मलाई चाहिँ के अरे सबैको आशीर्वादले सबै मान्छे यसमा यात्रु हाम्रा चढेर मैले ल्याएको यो प्रसाद स्वरूप जस्तो यसलाई सोचेर यसलाई चाहिँ के अरे यो चिज राम्रो रहेछ भनेर चाहिँ सबै चढिदिएमा मैले त्यसैको आशीर्वादी छु।
नयाँ गाडीमा हजुरहरूको यात्रा सफल रहोस् है। ल अर्को साथीलाई यात्रा शुभ रहोस्।
भयो कि सर? ल सर यहाँ नै हुनुहुन्छ ल।
यात्रा मङ्गलमय रहोस्। गाडी स्टार्ट गर बाबु।
यहाँ आउनु
ल हजुरको यात्रा मङ्गलमय रहोस्।
यहाँ हुन्छ अरे।
ल चारको
भएन।
हजुरको यात्रा मङ्गलमय रहोस्।
हजुर जाने हो?
ल टाइमली गाडी अगाडि बढाऊ। ल गाडीमा जाने अपरेटर चलाउनेहरू लिएर हिँड्ने मान्छे अगाडि गर।
आफू जाने
ल एकदमै यात्रुमुखी भएर यात्रुलाई खुसी बनाएर सर्भिस दिने है। ल
मिठाई खान्छ भाइ।
अनि तिम्रो नाम के अरे? ल तिम्रो एक्टिभ राम्रो छ, मैले हेरिरहेको छु। त्यसरी नै यात्रीहरूलाई खुसी बनाएर ल ल यात्रुलाई खुसी बनाउने। ल बाबु गाडी।
शुभ अधिकारी ट्राभल्सले भीआईपी लक्जरी बस अहिले सञ्चालनमा लिएर आएको छ। गाडी एकदमै भीआईपी लक्जरी रहेको छ र यसका सिटहरू पनि त्यस्तै राम्रो खालको रहेको छ। देख्न सक्नुहुन्छ है, एकदमै राम्रो रहेको छ। माथिपट्टि स्लिपिङ सिटहरू पनि रहेका छन्। एकदमै एकापट्टि यो डबल खालको रहेको छ, देख्न सक्नुहुन्छ। यो डबल सिट भयो, एकदमै राम्रो छ। यहाँ स्लिपिङको लागि पनि व्यवस्था रहेको छ, सिरानी पनि छ र यतापट्टि सिङ्गल रहेको छ। ल हेर्नु है, यो ओढ्न मिल्ने अनि यो सिरानी, यहीँ टिभी पनि रहेको छ। एकदमै राम्रो व्यवस्था रहेको छ र यतापट्टि 3वटा सिटहरू रहेका छन्, त्यसरी सुतेर जान्छु भन्यो भने। र यतापट्टि यो डबल सिटको माथिपट्टि पनि डबल खालको रहेको छ। तपाईँहरू फ्यामिलीसहित आउनुभयो भने यहीँ सुत्न सक्नुहुन्छ र आरामसँग जान्छु। बच्चाहरू हुन्छ, तपाईँहरू फ्यामिली साथीभाइहरू हुन्छ, अनिदो हुनुहुन्छ भने म सुतेरै जान्छु भने पनि जान पाउनुहुन्छ। एकदमै राम्रो खालको रहेको छ। यसको सिटहरू एकदमै राम्रो रहेको छ। हेर्नु है, एकदमै राम्रो खालको सिटको व्यवस्था छ। सिट बेल्ट रहेको छ र हजुरले यसबाट सिटलाई यसरी सुताएर पनि जान सक्नुहुन्छ। सिट पनि आफै राम्रो खालको रहेको छ।